राति सुत्दाखेरि कसैको पाहुनामा जाँदाखेरि म बौलाएर धताउने त्यस्तो प्रकारको लाइफ मेरो थियो क्या। यो बिएनसी चाहिँ एउटा गर्भधारण क्या, एउटा बर्थ हुँदै गरेको चाहिँ विशेष गरी हाम्रो पास्टर सन्तोष रामदमको घरबाट गत एक महिना अगाडि मात्रै लगभग हामी 30-32 जना रुवान्डाको अफ्रिकाको एउटा रुवान्डामा हामी थियौँ। हामी विभिन्न स्टेटतिर जान्छौँ, चर्चसँग हामीहरू साझेदार गर्छौँ, पार्टनरसिप हामी गर्छौँ, कोलाबोरेसन गर्छौँ। त्यहाँ गएर मिसनको कामहरू हामीले गऱ्यौँ। धेरै मान्छेहरू प्रभुमा बाँचे, चर्च प्लान्टिङको कामहरू भइरहेको छ।
हजुर।
कोही यसो पाहुनाहरू आउँदाखेरि पनि कोही कोही बेला होइन, साथीहरू आउँदाखेरि पनि, हावा बतासहरू आउँदाखेरि पनि आज के हुने कि भन्ने अवस्थामा हामीलाई डर हुन्थ्यो। कतिचोटि मेरो बाबाले हस्पिटल लानुभयो, धामी झाँक्री लाउनु भयो। हामी राईले धेरै पित्रा गर्छ नि त, हो कि होइन? धेरै धामी झाँक्री लगायो, धेरै कुराहरू गऱ्यो, पितृहरू गरेर पनि जाति भएन।
हजुर।
सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो नेपालीहरूको जुन एउटा कल्चर छ, एउटा फ्यामिली ओरिएन्टेड छ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
जय मसीह गुरुबा।
जय मसीह।
हजुर, यसपालिको 12औँ बिएनसी समिट तपाईँको मूल्याङ्कनमा कस्तो रह्यो?
यो 12औँ बिएनसी यो 3 दिनको, जुलाई 3rd 4th एकदमै 3 दिन आशिषमय एकदमै भयो।
हजुर।
म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
हजुर। गुरुबा, नेपालीहरूको यो एकता हिजो नेपालदेखि लिएर यो अन्तर्राष्ट्रिय जगतमा संयुक्त राज्यसम्म आइपुग्दाखेरि नै नेपालीहरूप्रतिको एउटा जागृति, एकता, यो लहर ले निरन्तरता पाइराखेको छ। यसको रहस्यहरू खास के होला यसरी नेपालीहरू सधैँ एकजुट भइरहन्छन्?
एउटा कुरो त अघि पास्टर सेलासले पनि भन्नुहुन्थ्यो, Nepali church is the fastest growing in the world भनेर। त्यो एकदम सत्य हो। सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो नेपालीहरूको जुन एउटा कल्चर छ, एउटा फ्यामिली ओरिएन्टेड छ, अनि परमेश्वरलाई नै हामी प्रेम गर्छौँ क्या। परमेश्वरलाई नै प्रेम गरेको कारणले गर्दाखेरि हामी नेपालीहरूको एकता जहीँ पनि भइरहेको छ अनि परमेश्वरले हाम्रो जीवनबाट प्रभुले काम गरिराख्नु भएको छ।
हजुर।
हजुर,
भनेपछि यो चाहिँ एउटा परमेश्वरले दिनुभएको नेपाली भाषी जातिहरूलाई दिनुभएको ठुलो आशिष।
एकदम हजुर।
हजुर, प्रभुलाई एकदम धेरै धन्यवाद भएको होस्। त गुरुबा, यो बिएनसी यो जब सुरु भयो यसले साँच्चै नेपाली भाषी मण्डलीहरूलाई एकतामा जोड्ने कामहरू गरेको छ र मैले केही स्रोतबाट थाहा पाएअनुसार सुरुवातको कालदेखि नै यहाँको पनि एउटा बहुमूल्य तपाईँको भूमिका योगदान रहेको छ भन्ने कुराहरू सुन्नमा आएको छ। तपाईँले यो सुरु ताकाको बिएनसीए को यो सुरुवातको समयहरू, सङ्घर्षहरूलाई कसरी सम्झनुहुन्छ?
विशेष गरी म पनि यो 2009मा म पनि युएसमा नेपालबाट आएँ एज अ इमिग्रेन्ट। अनि यो चाहिँ मैले सुन्दा राम्रोसँगले हाम्रो सिनियर अगुवाहरूसँग बुझ्दाखेरि यो बिएनसी चाहिँ एउटा गर्भधारण क्या, एउटा बर्थ हुँदै गरेको चाहिँ विशेष गरी हाम्रो पास्टर सन्तोष रामदमको घरबाट उहाँहरूले प्रार्थना गरेर सल्लाह गरेर, पहिला पहिला मान्छेहरू एकदम थोरै पनि थियौँ, उहाँहरूले प्रार्थना गर्नुभएको। जब जब अब नेपाली हाम्रो भाषीहरू है नेपालबाट विभिन्न ठाउँबाट यस ठाउँमा आउनु थाल्यो अनि यो एउटा बिएनसी चाहिँ हाम्रो नेपाली मुलुकको केही न केही एउटा प्लेटफर्म चाहिँ हुनैपर्छ भनेर उहाँहरूले सुरुको इनिसियल फेजतिर उहाँहरूले सुरुवात गर्नुभएको। त्यस कारणले गर्दाखेरि 2011बाट चाहिँ यो अफिसियल रूपमा बिएनसी सुरुवात भएको।
हजुर।
हजुर,
मैले अलिकति गल्ती गरिनँ भने नेपालमा हुँदा नि यहाँहरू बिआरसिएफबाट निकै तपाईँहरूले सशक्त रूपमा 7वटा क्याम्पमा प्लस स्थानीय मण्डलीहरू, नेपाली मण्डलीहरूसँग पनि तपाईँहरू समन्वय गर्दै विभिन्न सेवा सम्मेलन तालिमहरू गर्नुहुन्थ्यो, होइन त?
एकदमै हजुर। त्यो हामीहरू जब नेपालमा शिविरमा हुँदाखेरि पनि हामीले दुःखको अवस्थामा हुँदाखेरि पनि हामीले सेमिनारहरू गर्ने, कन्फरेन्सहरू गर्ने, सुसमाचारहरू क्याम्प क्याम्पमा गएर, बस्ती बस्तीमा गएर, नेपालमा मात्रै होइन इन्डियाको विभिन्न ठाउँहरूमा गएर यसरी टिमहरू लगेर सुसमाचार कामहरू हामीले गर्थ्यौँ। अनि लगभग 18 वर्षसम्म हामी क्याम्पमा रहनु पऱ्यो। अनि 18 वर्षभित्रमा परमेश्वरले ठुलो मण्डली स्थापनाको कामहरू हाम्रो जीवनबाट गर्नुभयो।
नेपालमा आएर।
भनेपछि यहाँहरूलाई परमेश्वरले यो अगुवा सशक्तिकरण गर्ने अथवा नेतृत्व सशक्तिकरण गर्ने यो सेवकाई को चाहिँ सिप, योग्यता, वरदान चाहिँ यहाँहरूलाई परमेश्वरले नेपालबाटै दिनुभएको थियो।
हजुर, हामीलाई हजुर एकदमै हामी नेपालमा हुँदाखेरि नै एउटा दुःखको अवस्थाबाट भएर हामीले गयौँ। अनि त्यो दुःखको अवस्थाबाट भएर जाँदै गर्दाखेरि एउटा लिडरसिपको कुराहरू, लिडरसिपलाई सेकेन्ड लाइन लिडरसिपलाई इक्विप गर्ने कुरोहरूमा हामीले आफूले सिक्यौँ। अहिले पनि हामी सिकिरहेका छौँ। अब लिडरसिपलाई अझ पनि डेभलप गर्ने कुराहरूमा यहाँ मात्रै नभएर नेपालदेखि नै हामीले गर्दै पनि आइरहेका छौँ। हामी निरन्तर पनि गर्दै पनि हामी जानेछौँ।
हजुर हजुर। भनेपछि धेरै तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
हजुर
यहाँहरूको बिआरसिएफको अर्को निरन्तरता बिएनसी हो भन्दा फरक नपर्ला।
हजुर, एकदमै डेफिनेटली जुन प्रकारको स्पिरिटहरू हाम्रो छ नेपालमा हुँदाखेरि पनि एउटा हामीहरू यसो राति सुत्दाखेरि पनि माथि हामीहरू ताराहरू देख्थ्यौँ, जुनहरू देख्थ्यौँ।
हजुर हजुर।
कोही यसो पाहुनाहरू आउँदाखेरि पनि कोही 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 बेला होइन, साथीहरू आउँदाखेरि पनि, हावा बतासहरू आउँदाखेरि पनि आज के हुने कि भन्ने अवस्थामा हामीलाई डर हुन्थ्यो। त्यस्ता अवस्थामा हुँदाखेरि पनि हामीहरू जुन एउटा स्पिरिट थियो, अब त्यो निरन्तर रूपमा यहाँ पनि हुनेछ। त्यो स्पिरिटद्वारा नै हामीले यो सुरुवातहरू भएको। अब यो निरन्तर रूपमा ख्रीष्टको दोस्रो आगमनसम्म निरन्तर रूपमा भएर जानेछ। म त्यो विश्वास गर्छु, त्यो कन्फिडेन्स छ अनि प्रभुले हाम्रो जीवनबाट पक्का हाम्रो जीवनमा काम गर्नुहुनेछ।
हस्, धेरै धन्यवाद छ। त गुरुबा, अलिकति धेरै महत्त्वपूर्ण तपाईँको जीवनको यो बाटो पनि हो, मुक्तिसँग जोडिएको यो विषय पनि हो।
हजुर,
तपाईँको आफ्नो जीवन गवाही हाम्रो श्रोता तथा दर्शकहरूलाई सेयर गरिदिनुहुन्थ्यो कि कसरी तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कहाँ, कसरी प्राप्त गर्नुभयो?
मैले प्रभु येशू मसीहलाई आफ्नो व्यक्ति जीवनमा प्रभु र मुक्तिदाता भनिकन मैले 1992मा प्रभुलाई मैले ग्रहण गरेँ। प्रभुलाई नचिन्नुभन्दा अगाडि म सानै थिएँ, स्कुल जान्थेँ, म राम्रो गेम्सहरू खेल्थेँ, राम्रो साथीहरू बनाउँथेँ, तर अरू पनि धेरै सेवा गर्थेँ सानै हुँदाखेरि। तर मेरो पर्सनल लाइफमा जुन प्रकारको एउटा एट्याक, डेभल एट्याक क्या पोजिसनमा भएको थियो। राति सुत्दाखेरि कसैको पाहुनामा जाँदाखेरि म बौलाएर धताउने त्यस्तो प्रकारको लाइफ मेरो थियो क्या। अनि कसैको पाहुनामा जाँदाखेरि पनि राति उठ्दाखेरि कता जानुपर्ने के हो, एक प्रकारको अन्नधन्दामा हुन्थ्यो। अनि राति सुत्दाखेरि त्यो छाँगाबाट क्या भिरबाट खसेको जस्तो हुन्थ्यो मेरो जीवनमा। अनि इन्टरनली म चाहिँ अशान्ति थिएँ मेरो लाइफमा क्या। कतिचोटि मेरो बाबाले हस्पिटल लानुभयो, धामी झाँक्री लाउनु भयो। हामी राईले धेरै पित्रा गर्छ नि त, हो क्या, धेरै धामी झाँक्री बोलायो, धेरै कुराहरू गऱ्यो, पितृहरू गरेर पनि जाति भएन।
हजुर हजुर
अनि इन्टरनली म निराश हुन्थेँ। निराश भएको अवस्थामा मेरो बडा निकोदेमस जस्तै क्या सिक्रेटली मेरोमा आउनुभयो बेलुकाको समयमा। अनि ख्रीष्ट येशूको बारेमा उहाँले बताउनु भयो। अनि हेर तँ बिमारी पनि छस्, प्रभु येशू मसीहलाई तैँले विश्वास गरिस् भने प्रभुले तेरो पापलाई क्षमा गर्नुहुनेछ। यो रोग बिमारबाट हृदयबाट विश्वास गरिस् भने प्रभुले तँलाई तेरो पापबाट क्षमा पनि दिनुहुनेछ अनि यो बिमारबाट पनि परमेश्वरले छुटकारा दिनेछ भनेर उहाँले सुसमाचार सुनाउनु भयो। अनि फेरि दोस्रो दिनमा पनि आउनुभयो, तेस्रो दिनमा पनि आउनुभयो, मेरो परिवारले पनि सुन्यो। अनि त्यसरी दिन बित्दै जाँदाखेरि हामीले अन्तिममा आएर प्रभु येशू मसीहलाई आफ्नो व्यक्तिगत जीवन र प्रभु र मुक्तिदाता भनिकन हामीले ग्रहण गऱ्यौँ। अनि मेरो बडाले पनि प्रार्थना गरिदिनु भयो, ग्रहण गरिदिनु भयो। ग्रहण गरिसकेपछि मेरो लागि हात राखेर प्रार्थना गर्नुभयो छुटकाराको लागि, चङ्गाइको लागि। म त्यही रातबाट त्यो बौलाएर धताएर कुद्ने बिमारबाट म पूर्ण रूपमा जाति भएँ। र अहिले प्रभु येशू मसीहलाई मैले चिनेको लगभग 34-35 वर्षभन्दा बढी भयो। म त्यो बौलाएर धताएर जाने मेरो जीवनमा छैन। त्यो सुसमाचारलाई मैले हृदयभित्रबाट नै ग्रहण गरेँ। अहिले पनि सुसमाचारलाई ग्रहण गर्छु। त्यो शक्ति छ सुसमाचारमा। हामीलाई जसरी बिएनसीएको कन्फरेन्समा हाम्रो वक्ताबाट हामी सुन्यौँ, त्यसलाई सुसमाचार लिएको कारणले गर्दाखेरि म चङ्गाइ छु अनि प्रभुको सेवा गरिरहेको छु। अनि जुन प्रकारको ख्रीष्टको आनन्द छ त्यो आनन्द अरूलाई सेयर गर्दै हिँडिरहेको छु।
हजुर, धेरै धन्यवाद छ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
त गुरुबा, यहाँको सेवकाईको बारेमा नि अलिकति प्रसङ्ग छोटो छोटो मैले कोट्याउन चाहेँ। तपाईँ विगत केही वर्षदेखि लगभग दशककै हाराहारीभित्र तपाईँ काम गरिरहनु भएको छ।
साउथ अफ्रिका, कहिले साउथ एसिया, यहाँ अगापे मिनिस्ट्री अन्तर्गत तपाईँहरू लागिरहनु भएको छ। अलिकति हाम्रो श्रोताहरूलाई तपाईँको सेवकाई, जसरी तपाईँले नेसनल, इन्टरनेसनल, तपाईँले यसरी ग्लोबली सेवकाईलाई अगाडि बढाइरहनु भएको छ, तपाईँको मिनिस्ट्रीको बारेमा अलिकति केही सेयर गर्नु मिल्थ्यो कि?
हजुर, धन्यवाद पास्टर यो कुरा सोध्नुभएको लागि। 2010बाट नै प्रभुले मलाई 2009मा युएसमा ल्याउनु भयो। अनि 2010बाट पनि यो Agape Global AGM Agape Global Mission हामीले परमेश्वरले जुन एउटा भिजन दिनुभयो अनि यो भिजनलाई बोकेर नेपाल, इन्डिया, भुटान, इन्डियाको विभिन्न भूभागतिर हामीले गयौँ, युरोपतिर हामीले गएका छौँ। विशेष गरी यो अगापे ग्लोबल मिसनद्वारा युक्रेन र रसियाको वारको समयमा पनि हामी युक्रेनको बिचमा पोल्यान्ड, रोमानिया, त्यति मात्रै होइन अफ्रिकाको विभिन्न कन्टिनेन्टतिर गएर ख्रिस्टको म्यान्डेटलाई सुसमाचार भन्ने कुराहरू, मिसन भन्ने कुरो चाहिँ परमेश्वरको एउटा धड्कन हो, एउटा हार्टबिट हो। त्यो कुराहरू हामीले ख्रिस्टमाथि विश्वास गर्ने प्रभुको जनहरूले, मण्डलीले बुझ्नैपर्छ। त्यो हार्टबिट बोकेर हामीले विभिन्न देशहरूमा सुसमाचार सुनाएका छौँ। गत एक महिना अगाडि मात्रै लगभग हामीले 30-32 जना रुवान्डाको अफ्रिकाको एउटा रुवान्डामा हामी थियौँ। त्यहाँ गएर मिसनको कामहरू हामीले गऱ्यौँ। धेरै मान्छेहरू प्रभुमा बाँचे। चर्च प्लान्टिङको कामहरू भइरहेको छ। आउने दिनमा हामीले मिसनरी पठाउनको निम्ति त्यहाँ हामीले प्रार्थना गरिरहेका छौँ। अनि निरन्तर रूपमा यो अगापे ग्लोबल मिसनले प्रभु काम आउने दिनमा गर्दै जानुहुनेछ।
हजुर, धेरै धन्यवाद छ। त अन्ततिर गुरुबा, हिजो मात्रै बिएनसीको अब नयाँ प्रेसिडेन्ट इलेक्सन भयो र यहाँ निर्विरोध सर्वसम्मतिबाट तपाईँ प्रेसिडेन्ट पदमा निर्वाचित हुनुभएको छ, मनोनित हुनुभयो र यहाँले यो एकदमै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएकोमा तपाईँलाई मेरो तर्फबाट पनि एकमुष्ट तपाईँलाई बिग कङ्ग्रेचुलेसन।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ यो जिम्मेवारी काँधमा आउँदै गर्दा?
यो जिम्मेवारी जुन एउटा काँधमा आउँदै गर्दाखेरि म अझै नै हम्बल भएको छु। अघि पनि मैले भनिरहेको थिएँ, म नम्र भएको छु र विशेष गरी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि साथै बिएनसीको सम्पूर्ण पास्टर्स लिडर्स मण्डलीलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँहरूले एकदम निर्विरोध रूपमा, सर्वसम्मतिको रूपमा यहाँहरूले मलाई एउटा असल ठानेर नै अब जुन प्रकारको जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई अब असल प्रकारले मैले यसलाई गकिलो प्रकारले लिएको छु।
हजुर, तपाईँलाई एकदमै हामी सम्पूर्ण इन्टायर टिमबाट नै हार्दिक बधाई छ। त अन्तिमतिर गुरुबा, अबको तपाईँको यो बिएनसीलाई तपाईँले नेतृत्व गर्दै गर्नुहुँदाखेरि, नयाँ नेतृत्व तपाईँले दिँदै गर्नुहुँदाखेरि तपाईँको एक दुईवटा एजेन्डा केही तपाईँले सोच्नु भएको छ?
त्यस परमेश्वरले दिनुभएको थुप्रै कुराहरू मेरो हृदयमा छ।
हजुर।
अहिले सबै कुराहरू नभनिहालौँ। अहिले मसँग सँगै काम गर्ने पास्टर राजु रामदम मसँगै एज अ जेनरल सचिवको रूपमा उहाँहरू सेलेक्ट हुनुभएको छ, चुनाव हुनुभएको छ। अनि साथै मेरो ट्रेजरर, मसँग सँगै काम गर्ने ट्रेजरर पास्टर गोबर हुनुहुन्छ क्यान्ससबाट। हामी तिनजना व्यक्तिहरू छानेको छौँ। अब तिनजना व्यक्तिले राम्रो राम्रो हाम्रो सिनियर अगुवाहरू, जुनियर अगुवाहरूलाई हामी ल्याउँछौँ, उहाँहरूलाई एउटा टिममा ल्याउँछौँ। अनि टिमको सर्वशक्ति अनुसार हामी राम्रो प्रकारको एउटा बोर्ड हामी निर्माण गर्छौँ। त्यस कारणले गर्दाखेरि अब नयाँ बोर्डले निश्चय नै नयाँ कुराहरू हामी ल्याउँछौँ है। सबैभन्दा ठुलो कुरो चाहिँ अब म अलिक मिसनल मान्छे भएकोले गर्दाखेरि हाम्रो नेप्लिस भुटनिस चर्चहरू एउटा चर्च ओरिएन्टेड मात्रै नभएर चर्चभित्र मात्रै एउटा नहोस् एउटा होइन, तर अलिकति मिसन ओरिएन्टेड हौँ, अलिकति जुन एउटा कम्फर्ट जोनबाट त्यसलाई अलिकति छोडेर अलिक पराईतिर जानुपर्छ सुसमाचारको काममा, मिसनको काममा भन्ने त्यस खालको हृदय भएको मान्छे हो म। अनि आउने दिनहरूमा बिएनसीको चर्च पास्टर लिडर्ससँग यो काम निरन्तर रूपमा नै हुनेछ। अब यस्तो कन्फरेन्स सेमिनार पनि इम्पोर्टेन्ट हाम्रो जीवनमा, यसलाई पनि हामी प्राथमिकता हामी दिनेछौँ। तर सबैभन्दा ठुलो कुरोहरू चाहिँ मिसनको काम, यो हार्टबिट परमेश्वरको एउटा धड्कनलाई पुरा गर्ने यो चाहिँ एउटा बिब्लिकल म्यान्डेट हो हाम्रो मण्डलीको लागि। यो निरन्तर रूपमा गरेर हामी जानेछौँ। यो कुरो चाहिँ मैले एउटा अठोट लिएको छु। अनि आउने दिनमा नयाँ नयाँ कुराहरू हामी बिएनसीको एक्जिक्युटिभ बोर्डहरू जब फर्म हुन्छ, हामी विभिन्न स्टेटतिर जान्छौँ, चर्चसँग हामीहरू साझेदार गर्छौँ, पार्टनरसिप हामी गर्छौँ, कोलाबोरेसन गर्छौँ। पार्टनरसिप कोलाबोरेसन एकदम इम्पोर्टेन्ट हो मिनिस्ट्रीमा। अब यो कुरालाई म बुझेको छु। अब निरन्तर रूपमा मेरो टिमसँग, म एक्लै होइन, मेरो टिमसँग यो गरेर म गर्नेछु।
हजुर हजुर, यहाँको सफल कार्यकालको एकदम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
अन्तमा जाँदा जाँदै हाम्रो सम्पूर्ण यो आशिषका पलहरू कार्यक्रम हेरिरहनुहुने हाम्रा साथीहरूलाई, हाम्रा मित्रहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी जति पनि अहिले यहाँ सुनिराख्नुहुने हाम्रो प्रिय दर्शकहरूलाई म के भन्छु भनेदेखिलाई, हामी नेपाली जातिहरू जहिले पनि हामी परमेश्वरलाई हामी प्रेम गरौँ। अनि परमेश्वरले हाम्रो जीवनमा एउटा सुन्दर योजना राख्नुभएको छ। अनि त्यो परमेश्वरले त्यो योजनाबद्ध हाम्रो जीवनमा काम गर्नुहुन्छ र हामी परमेश्वरलाई प्रेम गरौँ, उहाँसँग हामी समर्पित हौँ अनि परमेश्वरले हाम्रो जीवन हामीलाई दिनुभएको त्यो म्यान्डेटलाई हामी पुरा गरौँ भनेर म चाहन्छु। अनि विशेष गरी अन्तिममा जति नै हाम्रो पास्टर भद्र, उहाँको सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई एकदमै उहाँको लिडरसिपमा यो 12औँ बिएनसी समिट सफलता भएको छ, म सेलिब्रेट गर्न चाहन्छु। अनि सम्पूर्ण उहाँहरूको पास्टर भद्र, उहाँको इन्टायर एक्जिक्युटिभ बोर्डलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। साथै न्युयोर्क रोचेस्टरमा हुनुभएको जति नै होस्ट चर्च हुनुहुन्छ, जति पनि यहाँनिर 8-9वटा चर्चहरू छ, तपाईँले धेरै खट्नु भएको छ। मैले 2013मा पनि यस्तै कन्फरेन्सहरू मैले गरेको। होस्ट गर्नु भन्ने नै त्यति सजिलो हुँदैन, सानसाना कुराहरू कता टुटेको हुन्छ, फुटेको हुन्छ, भनाइ आइपर्छ, खट्नुपर्छ, धेरै खट्नु तपाईँहरू भएको छ। मेरो तर्फबाट, मेरो टिमको तर्फबाट पनि यहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु र आउने वर्षमा हामी चाँडै पनि फेरि बिएनसीमा हामी भेट्नेछौँ।
बहुमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।